नमस्ते, स्वागत छ योगी विथ फिजिक्समा। आज म चाहिँ नयाँ टपिकको लिएर आएको छु, जुन चाहिँ त्यहाँ हिट टेम्परेचर एन्ड हिट छ। यहाँबाट म फर्स्ट तपाईँहरूकै आग्रहमा म चाहिँ न्युमेरिकलहरू गर्न आएको हो, सर्ट न्युमेरिकलहरू। अनि त्यसपछि हाम्रो त्यो अलिकति यसको बारेमा सर्ट डिस्कसन यहाँबाट क्वेसनहरू आएको छ। त्यसैले तपाईँहरूले कै आग्रहमा मैले चाहिँ फर्स्ट न्युमेरिकल गर्ने अनि त्यसपछि चाहिँ हामी थ्योरीमा जानेछौँ। त्यसैले आज म चाहिँ फर्स्ट च्याप्टरको न्युमेरिकल लिएर आएको छु, यहाँ हेरेर फाइदा लिनु होला। यो चाहिँ आएकै न्युमेरिकलहरू हो। सो अब फर्स्ट न्युमेरिकल छ हाम्रो, यो छ हाम्रो numerical. The temperature of furnace is 2000 degree Celsius. What is the temperature on Kelvin scale and Fahrenheit scale? अब हाम्रो चाहिँ के छ, केल्भिन स्केल र फरेनहाइट स्केलमा चाहिँ के छ हाम्रो यो 2000 यो चाहिँ डिग्री सेल्सियसमा छ, यसलाई चाहिँ केल्भिन र फरेनहाइटमा कन्भर्ट गर्नुपर्ने छ। यसको लागि हामीले के गर्ने, फर्स्टमा जस्तै के छ गिभेन लेख्ने है, गिभेन छ। अनि त्यसपछि अब हाम्रो के छ त, गिभेन के छ, temperature of furnace in Celsius scale is कति छ, 2000 डिग्री सेल्सियस छ। फर्स्ट गिभेन लेख्ने। अनि त्यसपछि हाम्रो के के निकाल्नु छ त, temperature in Kelvin scale K equals to what, अनि त्यसपछि temperature in Fahrenheit scale F equals to what, यो चाहिँ हामीले निकाल्नुपर्ने छ। अब हामीलाई एउटा रिलेसन थाहा छ, we know that. हामीलाई के रिलेसन थाहा छ भनेपछि डिग्री सेल्सियस र फरेनहाइट अनि केल्भिनको रिलेसन जुन चाहिँ हाम्रो यहाँ छ, यो डिग्री सेल्सियस माइनस यो चाहिँ लोवर फिक्स पोइन्ट हो, लोवर फिक्स पोइन्ट यसमा चाहिँ 0 हुन्छ, माइनस अब बाई के हुन्छ अप्पर फिक्स पोइन्ट जुन चाहिँ 100 डिग्री सेल्सियस हुन्छ माइनस लोवर फिक्स पोइन्ट यो चाहिँ हाम्रो 0 डिग्री सेल्सियस है, इक्वल्स टु के हुन्छ फरेनहाइट। अनि यसको चाहिँ लोवर फिक्स पोइन्ट भनेको 32 हो, अनि त्यसपछि हाम्रो चाहिँ अप्पर फिक्स पोइन्ट भनेको 212, अनि त्यसपछि माइनस यो चाहिँ हाम्रो कति हो 32 लोवर फिक्स पोइन्ट, अनि त्यसरी यो चाहिँ 180 हुन्छ, जुन चाहिँ हामी यहाँ 100 अनि यहाँ 180 पनि लेख्न सकिन्छ, त्यो चाहिँ गर्न सकिन्छ है। अनि बराबर के हुन्छ त Kelvin K minus 273, यो चाहिँ लोवर फिक्स पोइन्ट हो जुन चाहिँ केल्भिनमा, अनि अप्पर फिक्स पोइन्ट भनेको कति छ हाम्रो 373 है, यो पनि 100 छ जो चाहिँ यो चाहिँ गर्न सकिन्छ। अब फर्स्टको लागि हामीलाई रिलेसन फर्स्टमा के चाहिन्छ त यो हैन, यो र अनि हाम्रो चाहिँ के छ केल्भिनको रिलेसन चाहियो हैन, यी दुईटा रिलेसन चाहियो। यी दुईटा रिलेसनको लागि के गर्ने, यो चाहिँ फर्स्टको के छ त हाम्रो यो डिग्री सेल्सियस माइनस यो चाहिँ लोवर फिक्स पोइन्ट, यो चाहिँ upper fix point, lower fix point minus गरेर अनि चाहिँ यो हाम्रो चाहिँ भयो हैन। अब यो चाहिँ हाम्रो रिलेसन भयो। अब के गर्ने भने चाहिँ हाम्रो जुन चाहिँ डिग्री सेल्सियसको जुन दिएको छ 2000 डिग्री सेल्सियस दिएको छ, जुन चाहिँ हामीले के गर्न सक्छौँ, अब यो भनेको 100 हो थाहा छ, अनि यो भनेको पनि के छ 100 हो है, यो चाहिँ गर्न सकिन्छ। यो 0 चाहिँ 0 100 यो चाहिँ यसरी गर्न सकियो। अब हाम्रो के हुन्छ यो डिग्री सेल्सियस भनेको हाम्रो कति दिएको छ 2000 डिग्री सेल्सियस दिएको छ जुन चाहिँ यहाँ छ हैन। अब यसलाई हामी के गर्न सक्छौँ, यो चाहिँ यताबाट के गर्नु, यो चाहिँ यो यी दुईटालाई कट गर्न सकियो हैन। अनि चाहिँ हाम्रो चाहिँ यो डिग्री सेल्सियस दिएको छ बराबर यो गर्न सकियो। अब यसलाई माथि लगेर हामीहरू के गर्न सक्छौँ, जोड्न सक्छौँ। जोडेर कति आउँछ त हाम्रो यति चाहिँ हाम्रो के आउँछ केल्भिन आउँछ, जुन चाहिँ हाम्रो के भयो 2000 डिग्री सेल्सियस केल्भिन भनेको कति रहेछ त हाम्रो अब 273 जोडिन्छ नि हो, त्यही यहाँ जोडेर आएको हो। यो चाहिँ हाम्रो के हो फर्स्टको लागि आन्सर भयो है। अनि त्यस्तै गरेर सेकेन्डको लागि अब हामीले के गर्नु पर्यो, यो डिग्री सेल्सियस र यो चाहिँ फरेनहाइटको लागि यो युज गर्नु पर्यो हैन। यसको लागि हेरौँ के छ, यो हाम्रो सेकेन्डको लागि डिग्री सेल्सियस माइनस यो लोवर फिक्स पोइन्ट अनि upper fix point lower fix point, त्यस्तै गरेर फरेनहाइटको लागि 32 लोवर फिक्स पोइन्ट अनि अप्पर फिक्स पोइन्ट भनेको हाम्रो 212 छ, यो चाहिँ गर्न सकियो हैन। यसमा अब हामीले के गर्न सक्यो, यो चाहिँ सल्भ गर्न सकियो। हेरौँ अगाडि सल्भ गर्दा के गर्ने, 0 हटाइदिने अनि चाहिँ यो चाहिँ यसरी 180 आउँछ, यो चाहिँ 100 भयो। अब चाहिँ यो क्रस मल्टिप्लाई गर्दा यो चाहिँ 5ले 20ले डिभाइड गर्दा दुइटा साइड के हुन्छ 20 पन्चे 100 हुन्छ, यो चाहिँ भने अनि यो चाहिँ 90 भयो हैन। यो क्रस गर्दा यो क्रस मल्टिप्लाई गर्दा यो चाहिँ कति हुन्छ, यो चाहिँ यहाँ क्रस गर्दा यो चाहिँ यहाँ क्रस मल्टिप्लाई गर्दा यो 9C अनि चाहिँ 5 4 9 यो चाहिँ भयो हैन। यसलाई चाहिँ हामी के गर्न सक्छौँ 9 इन्टु अब यो चाहिँ डिग्री सेल्सियस हाम्रो दिएको छ जुन चाहिँ यो छ, यसलाई यहाँ राख्दा के हुन्छ त हाम्रो मजाले आउँछ है। अनि चाहिँ यो 5ले यो भित्र मल्टिप्लाई गर्दा हैन, 5 फरेनहाइट। अनि त्यसरी यो भयो हैन। या यसलाई के गर्ने, सिधै यहाँ डिभाइड गर्न सकियो। जो चाहिँ डिभाइड गर्दा हाम्रो यहाँ हैन 3600 बराबर के आउँछ फरेनहाइट माइनस 32। अब यो माइनस 32 यहाँ लग्दा जोडिन्छ भनेको के आउँछ, आन्सर आउँछ हाम्रो 3632 डिग्री फरेनहाइट चाहिँ के आउँछ हाम्रो। के भयो हाम्रो यो सिम्पल टाइपको क्वेसन भयो है। यो चाहिँ हाम्रो एउटा है। अब अर्को क्वेसन छ, At what point the thermometer scale does Kelvin scale read coincident with Fahrenheit scale reading भन्छ। अब के भन्छ, जो चाहिँ हाम्रो चाहिँ केल्भिन स्केल र हाम्रो फरेनहाइट स्केल चाहिँ के हुन्छ, कोइन्सिडेन्ट कुन टाइममा हुन्छ भन्ने छ है। यो चाहिँ यसको लागि अब कोइन्सिडेन्ट हुनलाई के गर्ने, कसरी हुन्छ भन्ने कुरा निकाल्नु पर्यो। भनेको दुइटैलाई दुइटै सेम डिग्री सेल्सियसमा कसरी हुन्छ है। हामीलाई यसको लागि के गर्ने, एउटा पोइन्ट मान्नु पर्यो जो चाहिँ let X be the point at which the Fahrenheit and Kelvin scale reading coincide. त्यो चाहिँ कोइन्सिडेन्ट हुने एउटा पोइन्ट मान्यौँ जुन चाहिँ एक्स थियो। That is अब के हुन्छ, यो हामीले के भन्यौँ फरेनहाइट र केल्भिन स्केल चाहिँ के हुन्छ बराबर एक्स, दुइटै के हुन्छ बराबर कोइन्सिडेन्ट हुनलाई के भयो दुइटैलाई बराबर चाहियो, त्यसैले के भयो यो भयो। भनेपछि अब के हुन्छ, अब यसलाई चाहिँ हाम्रो फर्मुला थाहा छ। सिन्स एफ भनेको यो फरेनहाइटको भनेको के रहेछ formula, F minus 32 by 212 minus 32, यो चाहिँ हामी 180 पनि लेख्न सक्छौँ। अनि बराबर केल्भिन माइनस केल्भिनको लोवर पोइन्ट भनेको 273 हो, अप्पर पोइन्ट भनेको 373, यो 100को डिफ्रेन्स हुन्छ, यो चाहिँ गर्न सकियो है। अब हामीले के गर्ने, फरेनहाइट र केल्भिनको ठाउँमा एक्स राख्नु पऱ्यो। हेरौँ है, एक्स राख्यौँ दुइटै साइड, यो साइड पनि एक्स राख्नुपर्छ होइन, यसमा केल्भिन छ, ओ सरी अब केल्भिन नै अहिले भनेको छ भने केल्भिन नै राखौँ या एक्स राखेर हामी दुइटै पोइन्ट गर्न सक्छौँ। दुइटै पोइन्ट यो केल्भिन राख्यौँ, यहाँ पनि हामी एक्स राख्न सक्छौँ सिधै है। यो चाहिँ 180, यो 100। अब यो चाहिँ हामीले चाहिँ के गर्न सक्यौँ, 20ले दुइटै साइड डिभाइड गरेर लेख्न पनि सक्यौँ, यत्तिकै पनि क्यालकुलेट गर्न सकियो। मैले चाहिँ के गरेँ, यो चाहिँ 9ले डिभाइड 9 भयो 20ले, अनि यो चाहिँ 5 भयो होइन, यो चाहिँ गर्न सकियो। अब चाहिँ एक्स इक्वल्स टु के हुन्छ त हाम्रो सिधै यो क्यालकुलेट गर्दा 574 पोइन्ट कति हुन्छ, 5 हुन्छ। अब यो भनेको हाम्रो के हो त केल्भिन हो। भनेपछि अब हाम्रो के रहेछ त यो केल्भिन स्केल र हाम्रो फरेनहाइट स्केल चाहिँ 573.25 केल्भिनमा के हुने रहेछ, कोइन्सिडेन्ट हुने रहेछ। यस्तो क्वेसनहरू आएको छ, त्यसैले हेर्नु होला है। यो चाहिँ सजिलो छ दुइटैलाई, यो फर्मुला थाहा पाउनु पऱ्यो, हामीले रिलेसन थाहा पायो भने हामी मजाले गर्न सक्छौँ। आशा छ तपाईँहरूले यो पनि बुझ्नुभयो होला। सर्टकट छ त्यही भएर म चाहिँ फास्ट पनि गइरहेको छु। यो क्यालकुलेसन मात्र छ, यो फर्मुला राख्ने अनि डिग्री गिभन कन्डिसन राख्नु पऱ्यो, बस त्यति है। ठिक छ, अब अर्को क्वेसनमा जाउँ। At what temperature do the Fahrenheit thermometer and Celsius thermometer shows same reading? अब कुन टेम्परेचरमा हाम्रो फरेनहाइट र के सेल्सियस थर्मोमिटरले के गर्छ, सेम रिडिङ गर्छ भने चाहिँ यसको लागि पनि सेम हो, सेम तरिकाले फरेनहाइट त्यो चेन्ज गर्ने है। के भन्छ, let X be the point at which Fahrenheit and Celsius thermometer shows the same reading, यो लेख्नु पर्यो। अब त्यसको लागि that is भनेको के छ हाम्रो फरेनहाइट र सेल्सियस अगाडि के गरेर फरेनहाइट र केल्भिन लेखेको थियो जुन चाहिँ हाम्रो एक्स भयो। भनेपछि अब के गर्ने, फर्मुला लगाउनु पऱ्यो। फरेनहाइट भनेको के हो, यो लोवर पोइन्ट या फरेनहाइट माइनस लोवर पोइन्ट अनि upper point minus lower point यो गर्ने, यो चाहिँ 100 लेख्दा पनि भयो सिधै होइन। अनि यो चाहिँ हाम्रो के भयो डिग्री, यो चाहिँ सेल्सियसमा छ, सेल्सियस माइनस यो गर्दा हाम्रो के आउँछ, यो आउँछ। अब हाम्रो के गर्ने, फरेनहाइट र सेल्सियस गर्नु एक्स राख्ने, एक्सको भ्यालु निकाल्ने। एक्स भनेको अब के गर्ने, यहाँ हेरौँ, यो चाहिँ के छ हाम्रो यसै छ, एक्स राख्ने, यो 100 भयो। अब यो चाहिँ हाम्रो चाहिँ 9 हुन्छ, यो 5 हुन्छ, त्यो चाहिँ हाम्रो मल्टिप्लाई गर्ने। अब क्रस मल्टिप्लाई गर्ने, क्रस मल्टिप्लाई गरेर यो सल्भ गर्दा हाम्रो के आउँछ, एक्स इक्वल टु 40 आउँछ। यो चाहिँ हाम्रो यस यहाँबाट क्रस मल्टिप्लाई 5x अनि चाहिँ यो हुँदा तपाईँहरूले गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो के हुन्छ -4 डिग्री फरेनहाइट भनेको के हुन्छ हाम्रो यति -4 डिग्री 40 डिग्री सेल्सियससँग के हुन्छ हाम्रो कोइन्सिडेन्स सेम हुन्छ भन्ने कुरा आयो। जुन चाहिँ एक्सको भ्याल्यु 40 आयो होइन। यो चाहिँ हामी गर्न सक्छौँ है, यो कुरा भयो। अब त्यस्तै गरेर अर्को क्वेसन छ, म सर्ट फास्ट गइरहेको छु किनकि यो सजिलो हो त्यही भएर, तर आउनु चाहिँ आएको छ, त्यसैले हेर्नु होला है। कपीमा पनि प्र्याक्टिस गर्नु होला, क्यालकुलेट गरेर हेर्नु होला। मैले चाहिँ अगाडि नै क्यालकुलेट गरेर ल्याएको छु, त्यही भएर सर भनिरहेको छु। अब अर्को question, at what temperature will the Celsius scale reading double the Fahrenheit Scale reading. अब के भन्छ, सेल्सियस डिग्री रिडिङ जो छ डबल the Fahrenheit, Fahrenheit डिग्रीको डबल हैन, कसरी हुन्छ, कुन पोइन्टमा हुन्छ भन्ने कुरा निकाल्नु पर्नेछ है। यहाँ हेरौँ, let X be the temperature shows by Fahrenheit scale, then X भनेको एक्स फरेनहाइटले देखाउने स्केल हो भन्छ। एफ भनेको के त हामीले एक्स मान्यौँ भनेपछि अब हाम्रो चाहिँ एकर्डिङ टु क्वेसनले के भन्छ भनेपछि जुन चाहिँ हाम्रो के छ डिग्री सेल्सियस भनेको के छ डबल अफ फरेनहाइट छ भनेपछि 2x हाम्रो के भयो डिग्री सेल्सियसमा छ, डबल the Fahrenheit भनेको चाहिँ यहाँ के भयो हाम्रो डिग्री सेल्सियस हैन। अब यसको लागि गर्ने हाम्रो चाहिँ सेम फर्मुला लिने, F equals to F minus 32 upon 212 minus 32 बराबर डिग्री सेल्सियसमा के छ C minus degree Celsius C minus 0 upon 100 minus यो हुन्छ हैन। अब यो के गर्ने, फरेनहाइटको ठाउँमा एक्स अनि चाहिँ सीको ठाउँमा 2x राख्नु पर्यो हैन। यो राख्दा के हुन्छ, यसरी चाहिँ राख्ने यो एक्स अनि यो 2x राख्दा अब हामीले क्यालकुलेसन गर्दा क्रस मल्टिप्लाई या यो 20ले गर्दा यो चाहिँ यति आउँछ, यो चाहिँ यता मल्टिप्लाई गर्दा ठिक्क हामी के गर्न सक्छौँ, एक्सको भ्यालु कति आउँछ 12.30 डिग्री सेल्सियस है। अब यो आउँछ भनेपछि के हुन्छ, it means अब के हो भनेपछि यो एक्स भनेको फरेनहाइट हो अनि चाहिँ यसको चाहिँ ठिक्क 2x भनेको हाम्रो डिग्री सेल्सियस, त्यसैले it means that 24.660 degree Celsius भनेको के हो त हाम्रो रिडिङले के गर्छ हाम्रो double than Fahrenheit scale reading, यसले चाहिँ डबल देखाउँछ है। यो चाहिँ भयो। अब अर्को क्वेसन छ सिम्पल, यिनीहरू सबै आएको क्वेसन हो, त्यसैले फोकस गर्नु होला। Calculate the temperature on Kelvin scale whose value is twice the reading on the Celsius scale भन्छ है। अब हाम्रो टेम्परेचर जुन छ त्यो चाहिँ केल्भिन स्केल जसको चाहिँ हाम्रो के भन्छ double the twice of reading Celsius भन्छ है। हेरौँ हामीले चाहिँ के गर्ने, अब सेल्सियसको ठिक्क डबल चाहिँ हाम्रो केल्भिन हो, त्यसैले हामीले के गर्ने, हामीले के मान्नु पऱ्यो, सेल्सियसलाई एक्स मान्नु पऱ्यो। Let X be the temperature on the Celsius scale then C equals to X हुन्छ है। त्यसपछि हाम्रो के गर्ने, then according to क्वेसनको आधारमा के भन्ने भनेपछि केल्भिन स्केल भनेको के हो 2x हो, टु डबल the के हो हाम्रो ट्वाइस अफ सेल्सियस भन्छ, त्यसैले यो भन्ने। अब तिनीहरू दुईको रिलेसन राख्नु पऱ्यो। केल्भिन स्केलको के छ, Kelvin minus 273 minus 373 minus 273 यो लोवर पोइन्ट, अनि त्यस्तै गरेर degree Celsius C by 100 अनि गरेर सी बाई 5 पनि लेख्न सक्छ, यहाँ चाहिँ यो बाई 9 पनि लेख्न सक्यो। हो यो गऱ्यो होइन, सरी यो चाहिँ 100 हुन्छ, यो 100 भयो। अब चाहिँ के हुन्छ, दुइटै 100 100 काट कट गरेर गर्दा पनि भयो, 2x बराबर यो त यति हुन्छ है। अनि त्यसपछि एक्स बराबर 273 आयो होइन। एक्स भनेको 207 डिग्री सेल्सियस यति भयो भने चाहिँ हाम्रो चाहिँ के हुन्छ, अब केल्भिन स्केल भनेको ठिक डबल भनेको छ, अनि यसको डबल के हुन्छ 546 केल्भिन चाहिँ के हुन्छ हाम्रो रिडिङ आउँछ। यो चाहिँ भयो है। अब अर्को क्वेसन यो चाहिँ छ, यो चाहिँ यो पनि इम्पोर्टेन्ट छ। At what was the change in Celsius degree if it is change from the कति भन्छ 44 degree Fahrenheit to 56 degree Fahrenheit। कति चेन्ज डिग्री सेल्सियसमा कति चेन्ज भयो त, जुन चाहिँ हाम्रो 44 डिग्री फरेनहाइटबाट माइनस 56 डिग्री फरेनहाइटमा गयो है। यो कुरा अब हामीले चाहिँ चेन्ज निकाल्नु पऱ्यो है। यसको लागि हामीलाई फर्मुला थाहा छ, यो चाहिँ हाम्रो थाहा छ डिग्री सेल्सियस र फरेनहाइटको रिलेसनको फर्मुला, यो चाहिँ इम्पोर्टेन्ट छ डिग्री सेल्सियस। यो चाहिँ फर्मुला हामीलाई धेरैचोटि भनिसकेको छौँ, आशा तपाईँले अब त याद पनि भइसक्यो होला, यो भयो होइन। त्यसपछि अब के गर्ने, यो जस्तै अब फर्स्टको निकाल्नु पऱ्यो, जो चाहिँ 44 को जसको चाहिँ C1 मान्यौँ अनि यो चाहिँ F1 मान्यौँ है। C1 निकाल्नु पऱ्यो फर्स्ट है। यो चाहिँ हाम्रो के भयो, यो चाहिँ फर्मुला भयो। अब F1 भनेको हाम्रो चाहिँ के गर्ने यो, अनि त्यस्तै गरेर सेकेन्डको लागि हामीले C2 मान्ने, जुन चाहिँ अब F2 Fahrenheit छ होइन, त्यो चाहिँ लेख्ने। अब फर्स्टको लागि अब के गर्ने, सबट्र्याक्टिङ इक्वेसन 1 एन्ड 2, किनकि यो डिफ्रेन्स निकाल्न भनेको छ है, त्यसको लागि अब सबट्र्याक्ट गर्नु पऱ्यो यो चाहिँ होइन। यो चाहिँ सबट्र्याक्ट गऱ्यौँ। अब C1 र C2 अनि F1 F2 त्यो राख्नु पऱ्यो। जस्तै अब हाम्रो त्यो डिफ्रेन्स निकाल्न डिग्री सेल्सियसमा है, यो चाहिँ C1 C2 त थाहा छैन, F1 F2 त थाहा छ होइन, यो चाहिँ लेख्न सक्छौँ। यो चाहिँ हाम्रो काटियो होइन, चाहिँ कट भयो, तलको चाहिँ अब सेम भयो, त्यो चाहिँ एउटा चाहिँ के कमन लियो होइन। त्यसपछि अब डेल, यो चाहिँ डिग्री सेल्सियस डेल सी भयो, अनि यो चाहिँ डेल एफ भयो होइन, यो चाहिँ 9, यो चाहिँ 5, यो चाहिँ 9, यो त क्यालकुलेसन गर्दा भइहाल्यो है।
अब त्यसपछि हामीले के गर्ने, यो डिफ्रेन्स डेल एफ भनेको यो त यो दुइटा घटाउनु पऱ्यो। घटाउँदा के -44 माइनस यो गर्दा कति आउँछ 100 डिग्री फरेनहाइट है। अब डेल एफको ठाउँमा 100 डिग्री फरेनहाइट राख्नु पऱ्यो है। सरी, यो चाहिँ अलिकति जुम भयो है, सरी अलिकति जुम भएछ, यो चाहिँ टेक्निकल प्रब्लम भयो, सरी। ल यो भयो हैन। अब यसमा हामीले के गर्ने, यो चाहिँ यहाँ राख्नु पऱ्यो भ्याल्यु हैन। त्यो भ्याल्यु राख्दा के आउँछ हाम्रो आन्सर आउँछ, हेरौँ है। यो चाहिँ अब यो चाहिँ डिग्री सेल्सियस भनेको अब क्यालकुलेट गर्दा के हुन्छ त, डेल एफ भनेको यो चाहिँ 100 भयो, 100 राख्दा अब यो चाहिँ काटिन्छ हैन। त्यसपछि हाम्रो डेल सी भनेको डिग्री सेल्सियसमा गर्दा 55.6 डिग्री सेल्सियस चाहिँ हाम्रो के आउँछ डिफ्रेन्स आउँछ। यो चाहिँ भयो है। यति गरौँ है। अरू चाहिँ नेक्स्ट क्वेसनहरू चाहिँ यो क्वेसन म नेक्स्ट क्लासमा लिनेछु, लामो लामो क्लास हुन्छ, त्यही भएर यहाँसम्म बुझ्नु होला है। यहाँसम्म तपाईँहरूलाई हेरिदिनु भएकोमा धन्यवाद। र अगाडि म अब हिट एन्ड थर्मोडाइनामिक्सको टेम्परेचरको यो चाहिँ के गर्नु म चाहिँ न्युमेरिकल लिएर आउँछु, तपाईँहरूले डेली हेर्नु होला है। धन्यवाद, नमस्ते।